व्यथा मनभित्र नलुकाऊ, आँसुका यी कथा कसैसँग त सुनाऊ। कोही धनी कोही गरिब जीवन उस्तै लाग्छ, कोही सुखी कोही दुखी समयसँगै बग्छ। मायाले घर बस्छ, विश्वासले अडिन्छ, घर घरको व्यथा सबैको आफ्नै कथा। आँसुका टोपभित्र सपना डुबेर बाँच्छन्, घर घरका व्यथा बोकी मान्छे हाँसेर बाँच्छन्।
हाम्रो कथा घर घरको व्यथा।
साउनी, ढोका खोल न उताको, किन बन्द गरे हो?
ए पहिलाको तिर्नु न तब त्यसपछि ढोका खोल्छु दिन्छु।
भइहाल्छ क्या, बिस्तारै खोल्नु न खोल्नु।
ए पहिलाको उला तिरुला भन्नुहुन्छ, कति महिना भयो? 3-4 महिना सके।
भइहाल्छ, यो महिना त फिक्स हुन्छ के। आज अलिकति पैसा पनि ल्याएको छु, आज अलिकति घटाएर जान्छु।
हुँदै दिँदैन त दिँदैन, पहिला चुक्ता गर्नुहोस् त्यसपछि दिन्छु।
होइन
पहिलो पैसो त्यसपछि हुन्छ।
यहाँ जहिले यस्तै भन्नुहुन्छ नि तपाईँ, जहिले ल्याङ ल्याङ गर्नुहुन्छ।
हुँदैन, तिर्नुहुन्छ भने यहाँ झ्यालबाट दिन्छु।
म फेरि महाकसम आज त तिरेरै जान्छु ल।
आमाको कसम खाना जाँड खानालाई लाज लाग्दैन?
यो त भइहाल्छ नि, जनियाको बानी हो हाम्रो। ढिलो भइसक्यो, फेरि काममा जानु छ।
त्यो आमाको कसम खानुहुन्छ।
आज लास्ट दिदी, ल आज लास्ट।
तपाईँकी दिदीले कति कराउनुहुन्छ मेरा भाइलाई, नदे नदे दारू भन्ने भने जिसेरास हुन्छ, गाली दिनुहुन्छ। म त दिँदैन है, दिँदैन।
ए दिदीको कुरामा नजानु के, दिदी त के के भन्छ भन्छ, दिदीको दिमागै छैन। भाउजू यो सँग खानालाई केही छैन, चक्ना सक्ना।
ए त्यस्तै खानुहोस् जानुहोस्, छैन केही छैन।
ए मजा आउन्न कि यस्तो जहिले ल्याङ ल्याङ गर्नुहुन्छ, दिनु न केही चक्ना सक्ना त।
पैसो पैसो तिर्नु हुँदैन, चकना चुङ्नु माग्नुहुन्छ,
पैसाको टेन्सन नलिनु, मैले भने त कतिपल्ट भन्नु, एकपटक दिन्छु दुईपटक दिन्छु भनिसकेँ त। केही छैन, केही छैन, तरकारी सरकारी केही छैन।
त्यस केही छैन त्यस्तो न, तरकारी पनि छैन। ए नभएर होटलमा सिद्धे अरे त म ढोका बन्द गरेर यहाँ झ्यालमा बसेको छु।
नुन त होला, नुन त दिनु त, सेतो नुन भए नि चल्छ।
जेडिया यस्ता कि जेडियाका काम यस्ता हुन्, नुन सातो खानुहुन्छ, लिनुहोस्,
नुन पनि धेरै हो कि केही नभए बेला।
भोलिबाट नआउनु है।
मातृदोषम पितृदोषम पैसाको भसम दण्डम स्वाहा।
साला ट्वाके के भन्छस्? साला जडिया जग्गो भन्छस्? गज्जु डन हो, गज्जु डन।
डनिया भन्छस्,
अनि त खन्टा खाएर जडिया नभने तँलाई के मन्त्री भन्ने मैले? तँलाई बनाउँछु उल्टै।
धेरै हल्ला गर्छस् त्यहाँ। साला जोइ नपाएको लखुले 40 वर्ष कट्न लागिसक्यो, जोइ पाएको छैन, मूर्ति देखाउँछस् मसँग।
यो कोदालोले हानेर अहिले टुक्रा टुक्रा बनाइदिन्छु साला खन्टे। के सोचेको छस् तैँले?
यसरी नखाऊ नखाऊ भने होइन, अरू मेरै घरमा झगडा गर्नु।
ए धेरै बोल्ने मलाई जनिया भन्ने,
ओ बाबु नगर नगर,
त के त खन्टेसँग मलाई के गर्ने थिइस् अनि तैँले मलाई बिहे गरेर?
जनिया मलाई जनिया भन्ने होइन त।
मेरै घरमा नगर, सिधा घर जाऊ, सिधा घर जाऊ बाबु, सिधा घर जाऊ।
ल म यसलाई पछि जानेछु, यसको अहिले हुन्छ यसको।
हजुर पानी भर्नु थियो, कपडा धोइसक्नु भयो?
उता जा, उता जाऊ, कहाँ आउनुहुन्छ नि यहाँ? जहिले पनि मेरै पछाडि लागिरहनुहुन्छ।
अरे दिदी क्या अरे दिदी त्यहाँ कुरा क्या गर्नुहुन्छ? अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ अझ पनि भेदभावै गर्नुहुन्छ दिदी। पानी भर्न दिनु न, मेरा खाना पकाउनु छ।
मेरै पछाडि लाग, मेरो भाइका पछाडि लाग, मेरो भाइलाई जाँड दिएर बिगाडिसक्यो तैँले। अझ फेरि अझ मेरै पछाडि आइस।
आफ्ना भाइलाई सम्झाउनु होला न दिदी, मेरा पसलमा आएपछि त म दिन्छु त। कति मरे हत्या गर्नुहुन्छ तपाईँका भाइले मान्नै हुँदैन दिदी, म क्या गरौँ?
अलि उता जा, उता नजिक न, उता जा।
किन भन्नुहुन्छ दिदी तसो? नभन्नु हो न दिदी, तस पानी सरकारी होइन, यी निजी त होइन नि त मान।
सरकारी क्या तेरा बाले दिएछ र नि? उता जा, उता जा भनेपछि उता जा।
ओ दिदी गाली नगर्नुहोस्, गाली नगर्नुहोस्। मेरो गाई कराइसक्यो, मेरो बच्चाहरू खाना पकाउमा भन्नै लागेको छ, म पानीको सो छैन केही छैन, अब म खाना पकाउन ढिला भयो, गाई कराइसक्यो।
ओ दिदी के भन्दैछ यो साउनीले?
हे भगवान, अझ बिहान बिहानै खाएर आएको यो मोरो। ए यसले होइन मेरो भाइलाई बिगाड्ने, पैसाको आशले गर्दा अर्काको छोरालाई बिगाड्न लाज लाग्दैन?
ए तत्तिकै नाग लाग्छ भन्यो भने तपाईँका भाइ लिएर जानु न, सम्हालेर खानुहोस्, राम्ररी घरमै बस।
हेर मेरो भाइको हालत,
आफ्नो भाइलाई सम्हालेर राख्नु न। म हतार भइसक्यो, पानी छोड्नु छोड्नु, म भर्छौँ, छोड्नुहोस् छोड्नुहोस्।
यो कस्तो होली यहाँ हेली भने दलित भएर धारा लाग्दा लाज लाग्दैन? अनि उता
काटेर रगतै आउँछ, मुलाई काटेर रगतै आउँछ, के फरक रहेछ? केही फरक पनि छैन नि त। म पानी भर्छौँ, छोड्नुहोस्।
कस्तो हाली नजिकै हाली उता जाऊ।
जाँदैन, म पानी भरेरै लिने आउँ।
मेरो दिदीलाई गाली गर्ने, हाम्रो धारामा लाग्ने यहाँ आएर।
ए मेरा घरमा रौसी खाइबन हामी दलित भ्याउन, अहिले मेरो जर्किन फुटाइ तेरो सत्यनाश भइगयो। उ बेला दारू खाने बेला दलित भ्याउन, अहिले धारा लाग्यो भनी भन अहिले मेरो जर्किन फुटाइ तेरा खुट्टामा किरा परिगयो, तेरो सत्यनाश भइगयो, तेरो सत्यनाश भइगयो।
अझ के भनिस्, अझ के भनिस्?
ए मेरा घर, ए मेरो दारू खानालाई त दलित हुँदैन।
धेरै बोल्ने होइन, नो मोर डिस्कसन।
ए मान्छे बोलाएर त तँ मोराहरूलाई म माइसो बोलाएर छाड्छौ, तुलाई लिन्छौ, झोइलाई लिन्छौ, तुलाई केही नडौ, केही नडौ, केही नडौ भई तँ हाम्रो लागि त केही पनि छैन, हाम्रो लागि केही पनि छैन।
यहाँ गयो के म यहाँको don don, I am international don, I am don यहाँको डन।
लाज लाग्दैन तँ जडिया, दिनदिनै मेरा पसलमा आउँछै, दिनदिनै मेरा।
ए जनिया भन्ने होइन है।
ए जडिया मेरो जर्किन मात्रै फुटायो,
मेरो भाइलाई कुट्ने, मेरो भाइलाई जर्किन त म टाउको फोड्छु, टाउको फोड्छु।
तेरो जर्किन फुटाएर त फुट्दैन, मेरो जर्किन फुटाएपछि म कुट्छौ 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 कुट्छौ। मेरो जर्किन फुटाइदियो, मेरो जर्किन, यसको सत्यानाश भइगयो, मेरो जर्किन फुटायो, सत्यानाश भयो।
ठिकै हो, ठिकै हो। बिहान बिहान रक्सी दिएर मेरो भाइलाई बिगाडेको ठिकै हो।
मेरा पसलमा जनाइलाए, मेरा भाइलाई सम्हाल, मेरा घर। म पुलिस बोलाउँछु, पुलिस बोलाउँछु अहिले। यता पत्थर, यसै पत्थरलाई देखाउने हौँ पुलिसलाई अहिले, यही पत्थरलाई देखाइकन पुलिसलाई तेरो भाइनाको कारबाही हेराउने हौँ।
मेरो भाइलाई बिगाड्ने त्यो गरिब कि
ए अब चाहिँ मेरा पसल अब चाहिँ त म जन बेचु, तेरो भाइलाई नलगा मेरा पसलमा, मेरा पसलमा कति आउन।
जर्किन बिगा फुटायो ठिक्कै भयो। मेरो धारामा किन आयो कि?
ए पानी सरकारको पानी तेरो मेरो हुन्न भन्नुहुन्छ हजुरले, त्यस्तो भन्न मिल्दैन न।
अरू धारा जान सक्दैन, हाम्रो धारा आउनुपर्छ तँलाई।
सरकारले दिएपछि आउनु आउनु आउनु।
पक अझै तेरो गाला फुटाउनु पर्ने हो पक।
ओ आमा, ओ आमा, त्यो पल्लो गाउँको खन्टे छ नि त्यो जडिया, मलाई बिहा गर भन्छ, 40 वर्ष पुगिसक्यो अहिलेसम्म केटी पाएकी छैन भन्छ।
हजुर के भयो? हजुर
मेरो तुरुन्त मेरो बिहा गरिदिनु पर्यो।
ल भन्नु दिनु बाबु, म खानदानकी छोरी ल्याएर बिहा गर्छु।
ल बिहा गरिदिने भए गरिदिनुहोस्, नत्र म हम्फा लिएर मर्छु यहाँ ठाउँमा।
किन त्यति हरवार गर्छस् बाबु? म गरिहाल्छु नि, खानदानी छोरी ल्याएर बिहा गर्छु।
नै छिटो ल हुन्छ। त्यसो भए
त्यो छोराको कुरा काट्ने को हुन् तिनीहरू?
त्यो जिरे अनि त्यो खन्टे जडिया अनि त्यो उताको बाजेको रनको हुनेवाला त्यो बड्डो तलकी त्यो सेठानी साउजी दिदी, त्यो जडियालाई जाँड दिनेवाली बेच्नेवाली दिदीले पनि त्यही भन्छ।
भन्न जान, म तिनीहरूको मुख लिएर म खानदानकी छोरी ल्याएर बिहा गर्छु।
ल छिटो गर्नु पर्यो।
म गरिहाल्छु, तँ चिन्ता नगर। पल्ला गाउँ मुखियानीकी छोरी छ, म त्यसैलाई मागेर ल्याउँछु। हिँड जाउँ। अप्सरा रानी केटीको नाम भन्छन्, त्यसलाई मागेर ल्याउली, बिहा गरिदिन्छु म, तँ चिन्ता नगर।
ल हस् हुन्छ, ल
ल तँ नुहाइ धुवाइ गरेर बस, यो शरीरमा नुहाउनु पर्यो, गनाकी छ, त्यही भएर म झाउली तेरो।
ल हुन्छ, ल म नुहाउन जान्छु।
जहाँ पनि मेरो अगाडि मात्रै आउने।
हेर त्यो बुङ्गुर उफ्रिया जसी थुतुन नहरिकन मेरा मुखमा। मुलाई मन नपराउने मान्छेले मेरो पछाडिमा किन आउनु पर्यो होला?
छोड छिटो, झा छिटो, किन आयो धारामा आज?
किन छोडु, आफ्नो हात खुट्टा धुन लागेछु, देख्दैन? सरकारले दिया धारो हो क्या तिम्रो धारो हो?
यो दोमेनी त यस्तै चढेकी छ, कहाँ पुनः अगाडि जाने भन्यो भने उल्टा मुख चलाउँछ। पुलिस बोलाउने भन्ने चाहिँ अहिले मेरो तेरो पुलिस आएन,
आउँदैछ, आफ्नो टाइममा आउला। पुलिस नबोलाएर नबोलाउनसम्म म पनि लक्ष्मी, मेरो नाम पनि लक्ष्मी हुँदै सक्दैन।
सत्यनाश भयो तेरो नाम राख्नेको। जहाँ पनि यस्तै हेर्दी।
छि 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 छि, दलितहरूले सत्यनाश बनाइसक्यो।
दिदी धारा छोड्नु त। ओहो, बुढेसकालमा पनि कति सरसफाइ गरे होला, कति हिरोनी बन्न खोजे होला।
किन छोडु र धारा?
मेरो नुहाउनु पर्ने हो के, मैले नुहाएर अन्तै जानु छ, छिटो गर्नु छ।
कहाँ जाने? कहिले नुहाउने मान्छे आज नुहाउने, नुहाएर कहाँ जाने हो?
केटी हेर्न जाने हो के दिदी, हामी आमा छोरा बिहे गर्नु परेन।
कर्म फुटे केटी आउली तेरा अनुहार त कहिले ऐना नि हेरे है, उठ्दैन मेरो त टाइम लाग्ने हो।
हे दिदी पनि यार भाग्य खतम छ भने मेरो साला मेरो भाग्य हो कि मेरो कर्मै फुट्यो हो कि, धारामा पनि एकचोटि खाली छैन, नुहाउन नि पाइएन। कस्तो केटी हेर्न जाने प्लान थियो। आमा
अहिले नुहाएर आइस।
कहाँ नुहाउनु, त्यो पल्लो घरको दिदीले नुहाउनु दिएन, तेरो कहाँ नुहाउने के गर्ने नुहाएर भन्यो, म बिहे गर्न जाने हो, छिटो छिटोको नुहाउनु पर्छ भने तेरो को कर्म फुटेकी आउँछ भने त्यो दिदीले मलाई उल्टै मलाई जिस्क्याउँछ। त्यो तिम्रो आफ्नो अनुहार ऐनामा हेरेको छ भनिदियो त्यसले मलाई। साँच्चीकै ऐना छ?
को हो त्यो हुने नहुने कुरा गर्ने मेरो छोराको?
त्यो पल्लो घरको दिदी हो।
ओ ढिलो भइसक्यो, हिँड जाऊ त। शरीरमा गनाएको छ, केटीको नजिक पनि नबस्नु, केटीकी आमाको नजिक पनि नबस्नु, अलिक टाढा बस्नु। भन्दा तैँले भनेको मानिन।
हुन्छ हस्, एउटा आइडिया छ आमा बास आउने।
के हो त्यो आइडिया?
रोक्नु है एकछिन, म आइडिया गरेर आउँछु।
ल ल, के आइडिया हो त्यो गरेर आ त।
ल हस्। पुदिना मलेपछि पुरा सेन्ट आउँछ, हुन्छ। सुन्नु त आमा,
ए के पुदिना बास आउँछ नि, के गरिस् खाइ?
बिस्तारो खाएको होइन, मल्याएको मल्याएको बास्ना आउँछ।
ए ल त ल, भइहाल्यो त्यस्तो भए जाऊ।
हो नि, ल
मैले भनिरहेको छु केटीको आमासँग धेरै नबोले, धेरै बाठी छ अरे, छोरी नदिएपछि रुनलाई फेरि।
हुन्छ हुन्छ। आहा दिदी एक सर्ट हानौ न।
के रे
सर्ट के सर्ट?
बाबु त भलिबल खेलाडी है क्या हो?
हजुर।
कति के कामले आउनुभयो होला हजुर?
दिदी केटी खोजिदिनु न भाइ।
हजुर।
नाइ, यो मजा गर्ने बानी हो, त्यही भएर हो। आज तपाईँकी छोरी हेरौँ भनेर आएको, यसले बिहे गर्ने साह्रै मन गर्यो।
ए तपाईँका छोरालाई कति वर्ष भयो होला?
दुई बिसी भयो दिदी, दुई बिसी।
मैले सुनेन।
चुप, मजा गर्ने बानी छ क्या, बिचमा 2 वर्ष मात्र पुगेको छ।
मेरी छोरी भन्दा 4 वर्ष जेठा रहेछ नि त।
अँ होला होला,
ए त तस्तै तस्तै है मेरा पनि छोरी, छोरी भन्यो भने त्यही हो, छोरो भन्यो भने त्यही हो, आधा जिन्दगी हो मेरो छोरी भनेपछि। रात कोटाएको छ, दिन कोटाएको छ, क्यारू क्यारू जस्तो लागिएछ हजुर। मैले भनेर हुँदैन, केटाकेटीको चित्त बुझ्यो भन्यो भने नि हामीले नाइ भन्नु मिल्दैन।
त्यही त, यसले पनि बिहा गर्ने भने साह्रै बिहे गर्ने मन गर्यो, त्यही भएर तपाईँकी छोरी लक्ष्मी छ भन्दा सुनेर आएका हौँ।
आहा कस्तो बास आयो, पुदिनाको बास जस्तो आयो बाबुको हडौडो त। बाबु पुदिनाको बिजनेस गर्नुहुन्छ है क्या हो?
होइन, पुदिनाको चटनी खाएर आएको,
ए हो र, राम्रो बासना आएको। मैले त पुदिनाको केही काम व्यवसाय गर्नुहुन्छ है भन्ने मन मानेको मैले त।
त्यसमा पनि एउटा राज छ दिदी।
के भयो, के हो राज बनेको?
मजा गर्ने बानी हो क्या यसको। अनि के गर्नुहुन्छ त, तपाईँको छोरीको बिहे गर्ने इच्छा छ कि छैन?
छोरीलाई सोधौँ, छोरी के भन्छ त्यहीमा जानु पर्ला। मैले भनेर के हुन्छ, छोरीको मनमा के छ, के भन्दैछ, केटाकेटीलाई कुरा गर्न पठाउँ। यिनीहरू दुइटैको केटाकेटीको चित्त बुझ्यो भने नि उहाँहरू उ गर्छन्, हामीले भन्नु केही पर्दैन। छोरी अप्सरा पानी ल्याएर आऊ त, ढोका खोल न, यो मान्छे आएका छन्। अप्सरा ढोका खोल्यौ न, पानी ल्याएर आऊ त छिटो, केटा हेर्न आया छन् तिमीलाई, छिटो आऊ, पानी ल्याएर आऊ। धेरै लाज मान्छ हजुर मेरी छोरी, त्यही लागि भित्र बाहिर आउने मन गर्दिन के।
त्यही त राम्री छ भनेर सुनेर आएको हामी पनि माग्न।
अप्सरा दिदी कतिमा पर्छन्?
चुप, दिदी भन्छन् र माग्न आएको मान्छेले त्यस्तो बोल्नुहुन्न,
मेरो त दिदी भन्ने बानी भाइ।
चुप भन्नुहुन्न। छोरी बोलाउन गयो कि अहिलेसम्म आएन।
दिदी ललिपप दिनु न भाइ।
यो जा बस, मुख लाउनै हात्ती गरेर खा।
कतिमा पर्छ नानी? यो त लाठी छ क्या हो, बोल्दै पनि बोल्दिन।
म बोलाएर देखाउँ आमा? चुप रोक्नु है, म कुरा गर्छु, के गर्छन्। अप्सरा कस्तो राम्रो। आमा यसले हान्छ त, त्यसले म त बिहा गर्दैन। आमा यसले त हान्छ, म त बिहे गर्दैन।
त नैया भई के त्यो नडरा। नानी मुख देखाउँछौ कि हामी जाउँ?
मुख त देखाउनु पर्यो नि अप्सरा।
बाबा के भयो? यसको मुखमा के रहेछ? मेरो छोरा त ढल्यो त। ए गजु उठ, ए गजु उठ, उठ। हेर त कति अलक्षिणी रहेछ, त्यही देख्ने बित्तिकै मेरो छोरा ढल्यो।
के भयो हजुर? क्या निन्द्रा लागे जस्तो होइन, भित्र सुतायो भने होइन हजुरले।
हा, तपाईँकी छोरी त कति अलक्षिणी रहेछ, छोरी लिएर हेर्न खोजेको त बाबु ढलिहाल्यो।
मेरो छोरी अप्सरालाई त्यस्तो दोष लाउनु मिल्छ हजुर?
सडेकी रहेछ, नाम मात्र अप्सरा रहेछ, त्यसलाई देख्ने बित्तिकै मेरो छोरा ढलिहाल्यो। त्यसको अनुहारै डर लाग्दो रहेछ, फर्सी चौडे जस्तै भयो कि। उठ उठ उठ, हामी त गइहाल्यौँ बाबु, उठ। केटीसँग कसले बिहा गर्छ?
ए खबरदार, आजबाट त्यस्ता कुरा नगर्नु मेरा घर आएर। तपाईँको छोरा त खुब राम्रो छ है, त्यस्तै न झलकार। त्यसको हडको गुण कस्तो हो, सकल कस्तो हो, लाटा जस्तो।
तपाईँको छोरी भन्दा त मेरो छोरो सयौँ गुणा राम्रो छ।
आमा जाउँ जाउँ जाउँ, मलाई चक्कर आयो।
गइहाल्यो गइहाल्यो।
मेरो छोरीको कुरो काट्छन् क्या बर्बाद भयो अब। ए छोरीको पनि कति सम्झाए कति बुझाए केही काम लाग्दैन। हान्ने बानी, बोल्ने बानी, करकराउने बानी। हेर्न आया केटालाई पनि नहानी नुहुने के थियो? कस्ती छोरी रहेछ यो अप्सरा भनी पनि। ए अप्सरा, यहाँ त बाहिर। त्यही केटालाई तैँले के गरे? यहाँबाट त्यो केटो रुँदै रुँदै गयो अनि क्या अरे तिमीले? अब कोही पनि तँलाई, कोही केटा पनि तँलाई लग्ने हुन्न अब। त्यही कि आमाले पर रुँदै रुँदै लग्यो आफ्नो छोरो। त्यसको आमाले तँलाई पनि अलक्षिणी भनी गए। तेरो पारा के हो भन् त छोरी, छिटो आ। घुम्टो हालिहाली पनि त अहिले यस्तो तँलाई सम्झाएको होइन, केटा हेर्न आउँदैछन् छोरी, डाको जो नबोले भने होइन, मैले केही नबोलेर चुप्प लागि पनि बसिरहे भने होइन। यही केटा हाली 10 केटा आइसक्यो तँलाई माग्न। जो केटा आयो भने ढलेर जान्छन्, जो केटा आयो भने ढलेर जान्छन्। मेरो कर्म हो कि यसको कर्म हो? म कहाँ जाऊ अब कहर? यसको जगल्टो नचुचारेर हुने होइन पक्क अब।
हाम्रो कथा घर घरको व्यथा।